दर्शकवृन्द नमस्ते। कार्यक्रम ल एन्ड लयरको नयाँ अङ्कमा यहाँलाई स्वागत छ। म सूर्य थापा। कार्यक्रम ल एन्ड लयरमा हामीले व्हाइट हिमाल टेलिभिजनबाट अमेरिकाको विशेष गरी अमेरिकाको कानुनमा हुने नयाँ नयाँ अपडेट सँगसँगै तपाईँ संसारभर छरिएका रहेका आम नेपाली दर्शकको लागि अमेरिकन कानुन सम्बन्धी जानकारी दिँदै आएका छौँ। दर्शकवृन्द, यो कार्यक्रममा हामीले तपाईँलाई अमेरिकन कानुनमा के कस्ता नयाँ नयाँ गतिविधि भइरहेका छन् सँगसँगै तपाईँहरूका आफ्नै समस्याहरू, तपाईँहरूका आफ्नै जिज्ञासाहरूको पनि समाधान गर्दै आएका छौँ। हरेक हप्ता व्हाइट हिमाल टेलिभिजनमा आउने यो कार्यक्रमको आजको अङ्कमा पनि हामीले अमेरिकन कानुनका विभिन्न नयाँ नयाँ अपडेट सँगसँगै तपाईँका जिज्ञासाहरू लिएर आएका छौँ। अनि सधैँ जस्तै आज पनि हामीसँग वरिष्ठ अधिवक्ता खगेन्द्र छेत्रीज्यू पनि आइसक्नु भएको छ। खगेन्द्र, यहाँलाई स्वागत छ।
Thank you.
अनि यतिखेर अमेरिकन राष्ट्रपति जुन बाराक ओबामा भर्खर मात्र दोस्रो कार्यकालको लागि निर्वाचित हुनुभएको छ, यस पछाडि अमेरिकन कानुनमा अथवा विशेष गरी इमिग्रेसनको सम्बन्धमा के कस्ता नयाँ नयाँ अपडेट हुन्छन् भनेर धेरै दर्शकको चासो भएको छ। थोरै बताइदिनु न, के कस्तो प्रभाव पारिरहेको छ र के कस्तो प्रभाव पार्दैछ?
अब अहिले चाहिँ के भएको छ भने कङ्ग्रेसमा इन्टेन्स डिबेट के भइरहेछ भने यो हिस्प्यानिक भोटरहरूले चाहिँ धेरै रिपब्लिकनहरूलाई चाहिँ माइनस गरेर 27%मा झारेको हो। अब मेकेनको टाइममा चाहिँ के भने he was able to get के भने एटलिस्ट 31%भन्दा बढी भोट पाएकोमा अझै घटेर चाहिँ कम भएको हुनाले अब चाहिँ के भने निकै कन्सर्न भएको छ। र यसमा चाहिँ डेमोक्रेटहरू अहिले चाहिँ सेनेटमा 55% छन्। त्यसले गर्दाखेरि के भने अब कङ्ग्रेसमा लोवर हाउसमा चाहिँ कम भए तापनि डेमोक्रेटहरूले चाहिँ एउटा चाहिँ मेजर लेजिस्लेसन चाहिँ अब पुस गर्नेवाला छन् नेक्स्ट इयरमा।
हजुर।
र त्यो नेक्स्ट इयरमा आउने लेजिस्लेसनमा चाहिँ मोस्टली चाहिँ के भन्दाखेरि लिगलाइज गर्नुपर्छ इलिगल इमिग्रेन्टहरूलाई र चाहिँ के भने मोस्ट लाइकली के भने विदिन लास्ट 5 इयर्ससम्म अमेरिकामा बसिसकेका मान्छेहरूलाई कभर गर्ने गरेर अब यिनीहरूले चाहिँ अब त्यसको मोडालिटीमा रिपब्लिकनहरूले चाहिँ अब लङ पिरियड अफ टाइममा चाहिँ के भने स्टेप बाई स्टेप गरेर चाहिँ फाइनली दिने भन्ने खालको प्रोसेसमा छन्। र चाहिँ डेमोक्रेटहरूले चाहिँ होइन एउटा चाहिँ लिगलाइजेसन भनेर ओभरअल सबैलाई चाहिँ के भने ग्रिन कार्डकै लागि एप्लाई गर्न दिने खालको चाहिँ प्रोसेसमा चाहिँ यिनीहरूले हेरिरहेछन्। भन्दाखेरि it will be compromise in between र यसमा चाहिँ के भने अब रिपब्लिकनहरूले पनि हामीले इमिग्रेसनमा चाहिँ स्टेप लिनुपर्छ भन्ने किसिमको उ गरे हुनाले there is a substantial के भने लाइकलीहुड के भने नेक्स्ट इयरमा हामीले चाहिँ एउटा यो 12देखि चाहिँ 15 मिलियनसम्मको इलिगल इमिग्रेन्टहरूलाई चाहिँ कभर गर्ने खालको एउटा कम्प्रिहेन्सिभ इमिग्रेसन रिफर्म बिल चाहिँ आउनुपर्छ।
भनेपछि अब यो रिपब्लिकनहरूले पनि रियलाइज गरिसकेको कुरा भयो कि किनकि पहिलाको भन्दा पनि योपटक भोट घटेको हुनाले यो इलिगल इमिग्रेसन इमिग्रान्टको बारेमा केही नयाँ कानुन बन्ने सम्भावना चाहिँ बढी भएको छ।
त्यो प्लस चाहिँ अब अहिले चाहिँ के भने नयाँ पोलबाट सर्वे हेर्दाखेरि पनि 65% चाहिँ अमेरिकनहरू के भन्छन् भन्दाखेरि चाहिँ यो एक्जिस्टिङ प्रब्लमलाई चाहिँ सल्भ गर्नु पर्यो भन्ने विषयमा चाहिँ they have given that kind of अहिलेको चाहिँ रिपोर्ट छ।
हजुर, जस्तै यो एकपटक पनि यो पहिला पनि कुरा उठेको थियो यो विषयमा, तर विभिन्न कारणले गर्दा ठुलो सङ्ख्यामा अनि कसरी म्यानेज गर्ने भन्ने लगायतका धेरै समस्याहरू देखाइरहेको थियो। यो पटक सरकारले त्यस्तो नयाँ खालको कुनै पोलिसी ल्याउन सक्छ जसले चाहिँ सबै इमिग्रान्टहरूलाई एकैचोटि?
अब पोलिसीको लागि त पहिला चाहिँ ल प्रपोज बिल बनाएर कङ्ग्रेसमा पास गराउनुपर्छ।
हजुर।
अब सेनेटमा चाहिँ पास हुन्छ किनभने 55% चाहिँ डेमोक्रेटहरू छन्। अब चाहिँ लोवर हाउसमा चाहिँ के छ भने रिपब्लिकनहरूको मेजोरिटी छ।
हजुर।
त्यसले गर्दाखेरि के भने अब डेमोक्रेटले चाहिँ अब अप्पर हाउस र लोवर हाउसको बिचमा चाहिँ कम्प्रोमाइज गर्ने धेरै चाहिँ पोसिबिलिटी छ। कम्प्रोमाइजबाट नै एउटा चाहिँ फाइनल ल चाहिँ पास हुनसक्छ।
हजुर, सँगसँगै यो राष्ट्रपति निर्वाचन हुनुभन्दा केही समय अगाडि छ नि जुन बाराक ओबामाले लिनुभएको थियो डिफर्ड एक्सन, यसको बारेमा निर्वाचनको बेलामा निकै कन्फ्युज पनि थियो। अहिले यस पछाडि निर्वाचन ओबामालाई नै जितिसके पछाडि यो डिफर्ड एक्सनको बारेमा के भइरहेछ, मानिसहरूले चाहिँ कस्तो भइरहेछ अहिले?
अब अहिले चाहिँ डिफर एक्सन चाहिँ अब गोइङ फरवर्ड भइरहेको छ। अहिले चाहिँ 300,000 चाहिँ एप्लिकेन्ट्सहरूले चाहिँ एप्लाई गरिसकेका छन् यस अन्तर्गत।
हजुर।
त्यसमध्येमा पनि अलमोस्ट 57,000हरूले चाहिँ त्यसको एप्रुभल पाइसके भन्दाखेरि चाहिँ के भने यो प्रोग्राम चाहिँ के भने इफेक्टिभ हुँदै गइरहेछ र यो प्रोग्राम अब ओबामाले निकालेको पोलिसी भएको हुनाले यो चाहिँ के भन्दाखेरि निर्धक्क तरिकाले चाहिँ एप्लिकेन्टहरूले एप्लाई गर्दै गएको खण्डमा बेनिफिटहरू चाहिँ उनीहरूले चाहिँ पाउन सक्छन्।
जस्तै यो डिफर्ड एक्सनमा पनि नेपालीहरूले पनि यसमा एप्लाई गर्ने कतिको सङ्ख्या छ, तपाईँले कतिको पाइरहनु भएको छ?
नेपालीहरू चाहिँ त्यो सिग्निफिकेन्ट नम्बर नभए तापनि नेपालीहरूको पपुलेसनको आधारमा केही लेभलमा चाहिँ यिनीहरूको पनि सङ्ख्याहरू छ र उनीहरूले चाहिँ त्यो बेनिफिटको लागि चाहिँ कतिले एप्लाई गरिसकेका छन्, कतिले गर्दैछन् होला।
हजुर। जस्तै अर्को तपाईँको यो केही समय अगाडि जुन अमेरिकाको विभिन्न राज्य विशेष गरी पूर्वी तटीय राज्यमा चाहिँ नि हुरिकेन स्यान्डीले चाहिँ असर पारेको थियो। त्यतिखेर विभिन्न खालका मानिसहरू जुन अवैधानिक तरिकाले बसेको मानिसहरू पनि प्रभावित भएका थिए अथवा धेरै खालको मानिसहरू प्रभावित भएका छन्। यसको बारेमा अहिले के भइरहेको छ? खास सरकारले कुनै त्यस्तो कानुनी रूपमा के गरिरहेछ?
अब कानुनी रूपमा चाहिँ अब हरिकेन स्यान्डीबाट एफेक्टेड भएको पपुलेसनमा कुनै पनि व्यक्तिले चाहिँ आफूले चाहिँ भएको चाहिँ धनजनको नोक्सानीको चाहिँ के लागि एप्लिकेसन गर्न पाउँछ।
हजुर।
त्यसमा चाहिँ इमिग्रेसन स्ट्याटस सोध्ने चाहिँ गरेका छैन। तर जहाँसम्म लाग्छ, इमिग्रेसनले आफैले पनि चाहिँ एउटा नयाँ प्याकेज निकालेको छ, जसमा कि के भने कुनै व्यक्तिले चाहिँ के भने हरिकेन स्यान्डीको कारणले अब चेन्ज अफ स्ट्याटस गर्न अथवा चाहिँ के भने एक्सटेन्सन अफ I-94 गर्ने कुराहरूमा चाहिँ उनीहरूले चाहिँ अहिले सहज गरिदिएको छ फाइलिङ प्रोसेसमा।
हजुर।
त्यस्तै गरेर चाहिँ के भने कुनै विद्यार्थीले F1मा बसेको छ र is from के भने स्यान्डी एफेक्टेड एरियाको हो भने चाहिँ उसले चाहिँ फाइनेन्सियल हार्डसिपको आधारमा वर्क पर्मिट दिने पनि गर्ने भनेर भनेको छ। र त्यस्तो खालको एप्लिकेसन चाहिँ के भने गर्न पाउँछ त्यसमा। र त्यसमा चाहिँ कुनै मान्छेले चाहिँ के भने एक्सटेन्सन फाइल गर्ने, चेन्ज अफ स्ट्याटस फाइल गर्ने विषयमा चाहिँ के भने अब टाइमली फाइल गर्न सकेन भने पनि अब त्यसमा चाहिँ के भने यो अब यस्तो हरिकेनको कारणले चाहिँ के भने डिले भएको केसहरूमा उनीहरूले चाहिँ त्यो बिचको चाहिँ त्यो लेट फाइलिङलाई पनि वेभ गरिदिएको छ।
हजुर। हजुर। जस्तै यसैसँग जोडिएको प्रसङ्गमा कहिलेकाहीँ विभिन्न दैवी प्रकोपबाट आग लागि जस्तै यस्तै हुरिकेन स्यान्डी जस्ता विभिन्न घटनाहरूमा कुनै पनि मानिसले आफ्ना सम्पूर्ण कागजपत्रहरू हरायो भने यसको के हुन्छ? खास इमिग्रेसनले के गर्छ आफ्नो कुनै पनि प्रमाण छैन भने?
अब यसमा एक्सप्लानेसन दिन सकिन्छ आफ्नो प्रमाणहरू हराएकोमा।
हजुर।
अब जस्तो के भने एक्सप्लानेसन के भने कसरी हरायो अथवा कसरी फायरबाट डिस्ट्रोय भयो भन्ने कुराहरू चाहिँ अब देखाउन सक्नु पऱ्यो। यदि फायरलाई डिस्ट्रोय गरेको छ भने त्यहाँ अब फायर डिपार्टमेन्टको रिपोर्ट, पुलिस रिपोर्टहरू देखाएर यो खालको डकुमेन्ट थियो मसँग, यसरी चाहिँ के भने फायरले डिस्ट्रोय गर्यो अथवा चाहिँ हरिकेनमा यसरी चाहिँ लुज गरेँ भन्ने किसिमको चाहिँ के भने त्यो प्रुफ देखाउन सक्नुपर्छ। त्यो भयो भने अब डकुमेन्ट थियो तर चाहिँ के भने हरायो भन्ने कुरामा उनीहरूले एक्सप्लानेसन लिन्छन्।
भनेपछि आफू यदि कुनै कसैले चाहिँ आफ्ना महत्त्वपूर्ण कागजपत्रहरू, ग्रिन कार्ड जस्ता कागजपत्रहरू पनि हराएको खण्डमा यसबाट चाहिँ पाउन सक्ने चाहिँ ठाउँ हुन्छ।
र तर यसमा चाहिँ के भने युजली अब हाम्रो चाहिँ के छ भने चलन के भने अब फोटोकपी बनाएर राख्ने चलन छैन। तर के भने अलवेज आफूले चाहिँ आफ्नो महत्त्वपूर्ण डकुमेन्टहरूको चाहिँ एउटा सेट चाहिँ कपी बनाएर कहीँ राखेको खण्डमा अब चाहिँ सेफ किपिङको लागि चाहिँ अब होइन, अब सेफ डिपोजिट बक्समा राखे पनि अब you can at least save those documents। अब आजकल भने तपाईँको स्क्यान गरेर चाहिँ अब क्लाउडमा राख्ने गरे पनि हुन्छ डकुमेन्टहरू।
हजुर, त्यही त।
So you can save that way document। त्यो भएपछि कपी भयो भने they will understand that।
हजुर। सँगसँगै हामी अब विभिन्न खालका कुरा पनि गरिरहेका हुन्छौँ, जस्तै योभन्दा अगाडि पनि मेरील्यान्डमा एउटा फरक खालको बिल आएको थियो। यतिखेर चाहिँ जुन डेलावेरमा अवैधानिक रूपमा बसेको मानिस पनि त्यो डिपोर्टेसन भयो भने पनि त्यसलाई चाहिँ काम गर्न दिने भन्ने खालको जुन नयाँ नियम पनि सुनिएको छ, यसको बारेमा थोरै भनिदिनु न खास।
अब यो मेरील्यान्डको ड्रिम एक्ट चाहिँ के भयो भन्ने चाहिँ त्यहाँको चाहिँ लोकल सिटी काउन्सिलले, हामीले यही टिभीमा पनि भनेको थियौँ, they passed ल।
हजुर।
त्यो ल चाहिँ के थियो भन्दाखेरि चाहिँ जस्तो अब चाहिँ यो ड्रिम एक्ट अन्तर्गत जसरी चाहिँ अब यो डिफर्ड एक्सन भन्ने हामीले अहिले कुरा गरिराखेका छौँ नि, त्यही अन्तर्गतको चाहिँ त्यस्तै खालको 16 इयर्सभन्दा सानो उमेरमा चाहिँ अमेरिका आएको र हाई स्कुल पढेको विद्यार्थीहरूलाई चाहिँ मेरील्यान्डमा चाहिँ के भन्दाखेरि इन स्टेट ट्युसन दिने भनेको अर्थ ट्युसन फीमा चाहिँ कलेजमा चाहिँ के भन्दाखेरि त्यहाँको लोकल बासिन्दाको तरिकाले चाहिँ ट्युसन फी चाहिँ उ गर्ने, फरेनरको रूपमा नगर्ने भन्ने जुन रुल बनाएको थियो, त्यो चाहिँ के भने पछि भोटरहरूले चाहिँ लगेर चाहिँ के भने रेफरेन्डममा हाले र चाहिँ त्यहाँको भोटरले चाहिँ के भने यो दिने भनेर एप्रुभ गरेका छन्।
हजुर।
त्यसले गर्दाखेरि त्यो मेयरले पनि सही गरिसक्यो। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ प्रोग्राम चाहिँ अहिले चाहिँ के भने it is good now। र त्यहाँ मेरील्यान्डमा चाहिँ के भने कुनै पनि 2 इयर्स कम्युनिटी कलेजदेखि लिएर 4 इयर्ससम्म चाहिँ पढ्ने खालको प्लान भएका व्यक्तिहरूले चाहिँ इन स्टेट ट्युसन पाउँछन्। अब जस्तो त्यही ट्युसन चाहिँ के भने बाहिरको विद्यार्थीले गएर चाहिँ पढ्दाखेरि चाहिँ 17,000 हुन्थ्यो फर इक्जाम्पल भने, त्यहाँ लोकलले पढ्दाखेरि चाहिँ त्यसको चाहिँ के भन्दाखेरि 4-5 हजार डलरमा चाहिँ उसले चाहिँ पढ्न सक्ने भन्ने खालको त्यो बिग डिफ्रेन्स छ तपाईँको।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ सिग्निफिकेन्ट चाहिँ बेनिफिट चाहिँ त्यहाँ बस्नेहरूलाई भइरहेछ। जहाँसम्म त्यो डेलावेयरको जुन वर्कर कम्पन्सेसन जजले चाहिँ डिपोर्ट भइसकेको चाहिँ इलिगल इमिग्रेन्टलाई पनि यो स्टेटमा त्यहाँको ल अनुसार चाहिँ के भने वर्कर कम्पन्सेसन बेनिफिट पाउन सक्ने अधिकार छ भनेर रुल गरेको छ। त्यसको मतलब के भन्दाखेरि चाहिँ अब त्यहाँ चाहिँ कुनै व्यक्तिले चाहिँ वर्कर कम्पन्सेसन बेनिफिटको लागि एप्लाई गरेको छ र त्यसलाई चाहिँ इलिगल एलियन भएको कारणले दिन नमिल्ने अथवा डिपोर्ट भइसकेको छ भन्ने चाहिँ त्यो केस चाहिँ उसले के भने रिओपन गर्न सक्छ र उसले चाहिँ कन्टिन्यू चाहिँ बेनिफिट चाहिँ पाउन सक्छ, इभन if के भने उसलाई डिपोर्ट गरिसकेको छ भने पनि। त्यसले गर्दाखेरि के भने that is good for के भन्दाखेरि इमिग्रेन्ट्सहरूको राइटको लागि चाहिँ त्यो रुलिङ चाहिँ एकदम फेभरमा छ।
दर्शकवृन्द, हामी कार्यक्रम ल एन्ड लयरमा छौँ र कार्यक्रम ल एन्ड लयरमा हामीले व्हाइट हिमाल टेलिभिजन मार्फत तपाईँ संसारभर छरिरहनुभएका दर्शकको लागि अमेरिकन कानुन सम्बन्धी जानकारी दिँदै आएका छौँ र अमेरिकन कानुनमा नयाँ नयाँ भएका अपडेट सँगसँगै तपाईँलाई लागेका कुनै पनि जिज्ञासाहरूको पनि हामी समाधान गर्दै आएका छौँ। हाम्रा वरिष्ठ अधिवक्ता खगेन्द्र जीसीज्यू हामीसँग हुनुहुन्छ र हामी तपाईँका जिज्ञासा लिइरहनेछौँ। यदि तपाईँलाई पनि कुनै पनि खालका जिज्ञासा अथवा आफूलाई कुनै पनि खालको समस्या परेको छ अमेरिकन कानुन सम्बन्धी भने तपाईँले हाम्रो इमेल एड्रेस whitehimal.tv@gmail.com आफ्नो जिज्ञासाहरू पठाउन सक्नुहुन्छ र तपाईँका जिज्ञासा हामीले यसै कार्यक्रममा समाधान गर्नेछौँ। र तपाईँले हाम्रा वरिष्ठ अधिवक्ता खगेन्द्र जीसीज्यूलाई न्युयोर्कको अफिस टाइम अनुसार फोन गर्न चाहनुहुन्छ भने 212-947-1079मा फोन पनि गर्न सक्नुहुन्छ र आफ्नो प्रश्नहरूको जवाफ पाउन सक्नुहुन्छ। यतिखेर हामी कार्यक्रम ल एन्ड लयरमा छौँ र कार्यक्रममा छोटो विश्राम लिन्छौँ। विश्राम पछाडि तपाईँका जिज्ञासा लिएर फेरि आउनेछौँ। तपाईँ या तपाईँको वरपर नेपाल र नेपालीसँग सरोकार राख्ने कार्यक्रम हुँदैछ भने हामीलाई खबर गर्नुहोस्। तपाईँको सन्देशलाई हामी संसारभर पुर्याउनेछौँ।
सम्पर्क White Himal Television. Phone number 212-302-5002. Email info@whitehimal.tv. Website whitehimal.tv.
हजुर दर्शकवृन्द, कार्यक्रम ल एन्ड लयरमा हुनुहुन्छ तपाईँ यतिखेर र कार्यक्रम ल एन्ड लयर व्हाइट हिमाल टेलिभिजन जुन अमेरिकाको न्युयोर्कबाट सञ्चालित पहिलो 24 घण्टा सञ्चालित नेपाली टेलिभिजन हो। तपाईँले यसमा विभिन्न खालका कार्यक्रम हेर्न सक्नुहुन्छ र तपाईँ यतिखेर अमेरिकन कानुन सम्बन्धी जानकारी दिने कार्यक्रम ल एन्ड लयरमा हुनुहुन्छ। हजुर, यो कार्यक्रममा हामीले अमेरिकन कानुन सम्बन्धी विभिन्न खालका जानकारी र नयाँ नयाँ अपडेट अनि तपाईँ दर्शकका जिज्ञासाहरूको समाधान पनि गर्ने गर्दछौँ। र हाम्रो यो कार्यक्रममा वरिष्ठ अधिवक्ता खगेन्द्र जीसीजी हुनुहुन्छ र उहाँले तपाईँका प्रश्नहरूको, तपाईँका जिज्ञासाहरूको समाधान गर्नुहुन्छ। यतिखेर हामी कार्यक्रमको दोस्रो भागमा छौँ र तपाईँ संसारभरका दर्शकहरूले पठाएका विभिन्न खालका जिज्ञासाहरू लिएर आएका छौँ। जस्तै खगेन्द्र सर, यतिखेर धेरै दर्शकहरूले चाहिँ अमेरिकन राष्ट्रपति बाराक ओबामा फेरि भइसके पछाडि के फाइदा हुन्छ भन्ने खालका प्रश्नहरू पठाइरहनुहुन्छ। उहाँहरूको जिज्ञासा हामीले अघिल्लो भागमा भनिसकेका छौँ र आज पनि कार्यक्रमको पहिलो भागमा भनिसकेका छौँ। र अर्को प्रश्न छ यतिखेर लीलाध्वज थापाजी हुनुहुन्छ, होनोलुलु हवाईबाट पठाउनु भएको छ उहाँले। म विगत डिसेम्बरदेखि डिभी परेर अमेरिकामा बस्दै आएको छु। मेरो श्रीमती र छोरी अमेरिका आई हाल नेपालमा बस्दै आएका छन्। उनीहरू अब अमेरिका कति समयभित्र आइसक्नुपर्छ? मैले साथीभाइबाट सुनेअनुसार एक वर्षभित्र आइसक्नुपर्छ भन्ने बुझेको छु। यस विषयमा प्रश्न पारिदिए आभारी हुने थिएँ भन्नुहुन्छ उहाँले। खास
अब रुलमा 6 महिना छ, तर अब के भने प्र्याक्टिसमा चाहिँ के भन्दाखेरि मान्छे 8-9 महिना अथवा एक वर्षभन्दा कममा चाहिँ के भने टाइममा आयो भने चाहिँ युजली चाहिँ उनीहरूले आउन दिइराखेको छ।
हजुर
अब लमा किन 6 महिना भनेको छ, किन यिनीहरूले चाहिँ के भने 9-10 महिनासम्म आउन दिइरहेछन् भन्ने क्वेसनहरू पनि धेरै आउँछ।
हजुर
तर यसको कुरा के छ भन्दाखेरि त्यो लको इन्फोर्समेन्ट गर्नको लागि पनि अब त्यो डिस्क्रिसनको कुरा छ। त्यसले गर्दाखेरि के भने त्यो अफिसरले जसले एडमिट गर्ने हो त्यसले चाहिँ के भने अब एक वर्षभन्दा कम समयभित्र बसेर आउनेहरूलाई चाहिँ यो किनभने यहाँको रिसोर्सेसहरू सबै चाहिँ अब युज गरेर चाहिँ त्यसलाई चाहिँ केस चाहिँ रिभोकेसनको प्रोसेसमा जाँदाखेरि पनि कोर्टमा जानु पर्यो। त्यसले गर्दा लेन्दी प्रोसेस भएको हुनाले तिनीहरूले त्यसलाई चाहिँ के भने वेभ गरिदिएको।
हजुर
तर अब चाहिँ एक्सेसिभ भयो भने एक वर्षभन्दा बढी गयो भने चाहिँ अनि तिनीहरूले चाहिँ त्यो चाहिँ सहँदैनन्। तर अब कुरा के छ भने एक दुईचोटि चाहिँ अब 8-9 महिना गएर आउने मान्छेलाई अब लास्ट फ्यु इयर्समा It's okay.
हजुर।
कोही अब चाहिँ तपाईँको सिरियस कन्डिसन भयो अथवा चाहिँ इमर्जेन्सी छ भने पनि it's okay. तर चाहिँ के छ भने अब चाहिँ अब रिपिटेडली त्यस्तै गर्ने खालको मान्छे भयो भने अनि त्यसलाई चाहिँ एब्युजको रूपमा लिन्छ, अनि त्यो भयो भने they will take action तपाईँको।
हजुर। जस्तै कुनै पनि ग्रिन कार्ड होल्डर मानिस चाहिँ निश्चित कागजपत्र बनायो भने 1-2 वर्ष पनि बस्न पाउने व्यवस्था पनि छ भन्छ नि, के हो खास यो?
त्यसलाई चाहिँ रिइन्ट्री पर्मिट भन्छ।
हजुर।
आयो यो मान्छेले अमेरिकामा आइसकेपछि तुरुन्त एप्लाई गर्यो भने एबाउट 4 मन्थ्समा तपाईँको 4 विक्समा फिङ्गर प्रिन्ट्स हुन्छ।
अँ।
अनि त्यसपछि चाहिँ they can leave. अनि त्यो चाहिँ के भन्दा रिइन्ट्री पर्मिट चाहिँ घरमा मेल गरिदिन्छ।
अँ।
अनि त्यो रिइन्ट्री पर्मिट चाहिँ is valid for 2 years.
हजुर।
अब 2 इयर्ससम्म चाहिँ बाहिर बसेर फर्केर आउन सक्छ त्यो टाइमभित्रमा।
अँ। अँ।
अनि त्यसपछि फेरि अमेरिकामा आएर के भने if he has a genuine reason he can reapply it second time also.
अँ।
अब के छ भने त्यो भयो भने फेरि 2 वर्ष फेरि बाहिर बसेर आउन सक्छ। तर अब के छ भने त्यो पनि रिपिटेडली अब फ्रिक्वेन्टली चाहिँ अब अर्को फेरि थर्ड टाइम फोर्थ टाइम गर्दाखेरि चाहिँ अलिक गेट्स कम्प्लिकेटेड।
हजुर।
त्यसले गर्दाखेरि तपाईँको के भने तिनीहरूले दिनु नचाहेको पनि हुनसक्छ।
अँ। हजुर।
अब मेन कुरा के भने ग्रिन कार्ड भएपछि अमेरिकामा बस्ने हो, किन बस्न सक्दैनौ भन्ने कुरा कि चाहिँ रिजन दिनु सक्नु पऱ्यो, नभयो भने चाहिँ अब तपाईँको चाहिँ के भने you will have to lose it, तर लङ टर्म स्टेले गर्दाखेरि
हजुर, जस्तै उहाँ यदि कसैले चाहिँ रिइन्ट्री पर्मिट लिएर चाहिँ 2 वर्षसम्म चाहिँ एकपटक दुई पटकसम्म चाहिँ बस्न सक्छ होइन?
बस्न सक्छ।
हजुर। त्यस्तै अर्को प्रश्न छ, सानो सन्ध्याजी हुनुहुन्छ पेन्सिल्भेनियाबाट। म मेरो बुबा आमाको एसाइलम मार्फत एसआइलीको रूपमा अमेरिका आएको करिब 3 वर्ष हुन लाग्यो। मैले गत साल मात्र नेपालमा गएर बिहे गरेर आएको छु। अब म अहिले आफ्नो श्रीमतीलाई अमेरिका ल्याउन चाहन्छु, तर नेपालमा गएर बिहे गरेको देखाउन पनि समस्या हुन्छ रे। मैले सुनेको इङ्गेजमेन्टपछि बिहेको लागि अमेरिका बोलाउने पनि कुनै भिसा हुन्छ रे, कृपया जानकारी दिए आभारी हुने थिएँ भन्नुभएको छ उहाँले। र यो प्रश्न अन्य दर्शकहरूले पनि पठाउनु भएको थियो, एउटा सामूहिक प्रश्न जस्तै छ, यसको बारेमा थोरै भनिदिनु न खास।
अब अमेरिकन इमिग्रेसन लमा चाहिँ एउटा फियान्से भन्ने एउटा भिसा छ। अर्को चाहिँ के भने त्यो बिहा गरिसकेपछि पनि फियान्से भिजामा पनि आउन सक्ने, बिहा गर्नुभन्दा अगाडि पनि फियान्से भिजामा आउन सक्ने स्थिति देखिन्छ।
हजुर।
अब यो फियान्से भिजा चाहिँ युजल्ली चाहिँ के भन्दाखेरि जसको भिजा करेन्ट हुन्छ त्यसको लागि चाहिँ के भने युज गर्ने हुनाले चाहिँ अब इमिडिएट भिजा एभाइलेबल हुने फियान्से भिजाको चाहिँ बेनिफिट कसले पाउने भन्दाखेरि अमेरिकन सिटिजनको प्रस्पेक्टिभ म्यारेज गर्ने स्पाउस नेपालमा अथवा कुनै कन्ट्रीमा छ भने त्यसले पाउँछ।
हजुर।
अर्को चाहिँ के भने यहाँ अमेरिकामा अथवा कहीँ बाहिर बिहा गरिसकेका छ भन्दाखेरि चाहिँ उसले चाहिँ के भने यहाँ अमेरिकामा I-130 भन्ने पिटिसन फाइल गरिसकेपछि अनि I-129 भन्ने अर्को चाहिँ फियान्से भिजाको चाहिँ त्यो पनि केस चाहिँ सँगसँगै फाइल गरेको खण्डमा उसलाई चाहिँ चाँडै अमेरिका चाहिँ आउने चाहिँ पोसिबिलिटी छ। र अमेरिकामा आइसकेपछि फेरि चाहिँ के भने यहाँ फेरि एडजस्टमेन्ट स्टाटस भन्ने फेरि अर्को एप्लिकेसन फाइल गर्नुपर्छ।
हजुर।
त्यसले फेरि चाहिँ के भने 8-10 महिनाको अर्को चाहिँ टाइम यहाँ लाग्न सक्छ। अब जहाँसम्म चाहिँ के भने ग्रिन कार्ड होल्डरहरूले चाहिँ अब आफ्नो स्पाउसलाई ल्याउने हो, नेपालमा बिहा गरेको छ अथवा चाहिँ यहीँ आएर बिहा गर्ने हो, यो फियान्से भिजा चाहिँ एभाइलेबल छैन। किनभने अब अहिले ग्रिन कार्ड होल्डरको अहिलेको भिजा बुलेटिन अनुसार चाहिँ के भने अब चाहिँ अगस्त 2006 को केसहरू अहिले भइरहेको छ भन्दाखेरि चाहिँ करेन्ट छैन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ ग्रिन कार्ड होल्डरको चाहिँ स्पाउसहरूले चाहिँ यो चाहिँ फियान्से भिजाको चाहिँ के हो भने बेनिफिट युज गर्न मिल्दैन।
जस्तै यो भनेपछि एसआइलीको रूपमा अमेरिका आएको मानिसहरूले चाहिँ अब नेपालमा गएर बिहे गरेको देखाउन पनि नमिल्ने, अनि उनीहरूको चाहिँ कसरी समाधान हुन सक्छ खास?
अब यिनीहरूको त के भने अब नेपालमा जान नसक्ने स्थिति छ भने थर्ड कन्ट्रीमा गएर बिहा गर्नु पऱ्यो दुवैजनाले, त्यसपछि they can file it. अब उसले यहाँ आएर I-130 file गरेर कि चाहिँ आफू सिटिजन भएपछि फियान्सेको भिजा गर्न सक्नु पऱ्यो।
अन्य ग्रिन तर चाहिँ अहिले ग्रिन कार्ड होल्डर छँदै एसआइलीको रूपमा आएको मानिसहरूले चाहिँ नि फिएन्सी भिसाको पनि फाइदा लिन सक्दैन।
त्यो अब त्यो भिजा करेन्ट छैन, त्यसले इलिजिबल हुँदैन।
हजुर, तपाईँले आफ्नो जिज्ञासा पाइसक्नुभयो होला सानो सन्ध्याजी। र यतिखेर अर्को प्रश्न छ कमल शर्मा भर्जिनिया। म 3 वर्षदेखि अमेरिकामा ग्रिन कार्ड होल्डरको रूपमा बसिरहेको छु। मैले मेरो श्रीमतीलाई पनि ग्रिन कार्डको लागि एप्लाई गरेको छु, तर मैले सुनेको थिएँ कि आफ्नो भाइ बहिनीको लागि पनि एप्लाई गर्न सकिन्छ भनेर। के म आफ्नो भाइ बहिनीलाई पनि एप्लाई गर्न सक्छु अहिले नै भन्नुहुन्छ उहाँले खास।
सिटिजन भएपछि एप्लाई गर्न सक्नुहुन्छ, तर अहिले चाहिँ अब 2001 को केसहरू भइरहेको छ यदि सिटिजन गरेको भाइ बहिनीलाई एप्लाई गर्नेहरूलाई।
हजुर।
सो सिग्निफिकेन्ट वेट टाइम कि 10 इयर्स प्लस तपाईँको देखिन्छ।
हजुर।
अब तर चाहिँ के छ भने अब अहिले चाहिँ अब हुन त इमिग्रेसन ल चेन्ज भएको छैन, there was talk के भने ल यसलाई इलिमिनेटै गरिदिउँ, जो जोको 10-10 वर्षसम्म किन वेट गराउनु, भएकोलाई एप्लाई गरेर सबैलाई दिइदिउँ एकैचोटि भन्ने कुराहरू पनि आइरहेछ। एन्ड then यो भाइ बहिनीको चाहिँ क्याटेगोरीलाई सेभ गरेर चाहिँ अर्को क्याटेगोरीमा लैजाने भन्ने कुरा पनि भइरहेछ। अब यो सबै all this are in the के भने अब टक मात्रै हुन, अहिले अब कुनै ल पास भएको छैन, तर एप्लाई गर्नको लागि चाहिँ you have to be citizen, भाइ बहिनीलाई
हजुर। हजुर। तर सिटी ग्रिन कार्ड होल्डरले चाहिँ आफ्नो परिवारलाई चाहिँ गर्न सक्दैन।
गर्न सक्दैन।
हजुर। र अर्को प्रश्न छ सिमरन उपाध्यायजी, वाइट हिमाल टेलिभिजनको साप्ताहिक कार्यक्रम ल एन्ड लयर निकै मनपर्छ। म अमेरिकामा आएको 5 वर्षदेखि ग्रिन कार्ड होल्डर हुँ र म अहिले सिटिजन एप्लाई गर्न खोजेको छु, तर मेरो अङ्ग्रेजी खास राम्रो छैन, के सिटिजनमा बढ्नको लागि अङ्ग्रेजीमा अन्तर्वार्ता दिनुपर्छ अथवा पास गर्नुपर्छ भन्ने खालको उहाँको जिज्ञासा छ।
अब यो अमेरिकन सिटिजनसिपको प्रोसेसमा चाहिँ त्यो मेन कुरा के छ भने गुड मोरल क्यारेक्टर, रेसिडेन्सी 5 वर्ष बसेको, अनि ग्रिन कार्ड पछिको, अनि त्यसपछि चाहिँ के भने यो सिभिक टेस्ट भन्ने हुन्छ।
हजुर।
सिभिक टेस्टमा चाहिँ यो American history, American legal basic फर्म्सहरू, नर्म्सहरू के छन् लको, ती कुराहरू, फर्म्स अफ गभर्मेन्ट कसरी चल्छ अमेरिकामा भन्ने कुराहरू चाहिँ त्यो चाहिँ के भने इङ्ग्लिसमा दिनुपर्छ।
हजुर।
अहिलेसम्म चाहिँ अल्टरनेट ल्याङ्ग्वेजको चाहिँ व्यवस्था गरेको छैन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ रिड एन्ड राइट भन्ने किसिमको चाहिँ त्यो चाहिँ के भने जस्तो अब चाहिँ यहाँले सिटिजनसिप इन्टरभ्यू जानुभयो भने यहाँले चाहिँ लेख्नु पऱ्यो, I want to become American citizen लेख भन्यो भने एकचोटि मात्रै भन्छ, त्यो बेला टप्पर टिप्पर आफूले त्यो वर्ड चाहिँ कम्प्लिट लेख्नु पऱ्यो, त्यो भने पास हुन्छ। अब 10वटा क्वेसन छ, 10वटामा 7वटा एन्सर गऱ्यो भने पास हुन्छ। तर के भने त्यो ठ्याक्क ठ्याक्क क्वेसनहरू चाहिँ आफूले भनेको अनुसारले चाहिँ एन्सर गर्न सक्यो भने तपाईँको चाहिँ पास हुन्छ। अब इङ्ग्लिसै तपाईँको आउँदैन भने there is a another way के भने वेभर पाउने चलन पनि छ। मेडिकल वेभर के छ भने कुनै पनि डाक्टरलाई चाहिँ देखाएर यदि तपाईँको चाहिँ के भने मेमोरी सम्बन्धी अथवा कुनै पढ्नै नसक्ने स्थिति त्यस्तो खालको कुनै चाहिँ अब्सट्याकल छ भने त्यसमा चाहिँ एउटा चाहिँ फर्म भर्न सक्नुहुन्छ डाक्टरबाट, र त्यो डाक्टरले चाहिँ वेभर फर्म दियो भने चाहिँ तपाईँको त्यसबाट पनि तपाईँले चाहिँ यो वेभ पाउन सक्नुहुन्छ।
हजुर। तर सामान्य मानिसले चाहिँ नि बेसिक इङ्ग्लिस जस्तै आफ्नो नामहरू, अमेरिकाको बारेमा थोरै कुराहरू चाहिँ बोल्न र लेख्न चाहिँ सक्नु,
बोल्न लेख्न चाहिँ त्यति चाहिँ सक्नुपर्छ।
त्यसको लागि तपाईँ यदि मानसिक रूपमा कमजोर हुनुहुन्न भने चाहिँ अलिकति।
अब अहिले त तपाईँको ओबामा एडमिनिस्ट्रेसनले चाहिँ तपाईँको सिटिजनसिपको चाहिँ एप्लिकेन्टहरूलाई चाहिँ फ्रीमा कोचिङ गर्ने, इङ्ग्लिस सम्बन्धी पढाउने, तिनीहरूलाई कसरी चाहिँ अमेरिकन लाइफ सिस्टममा चाहिँ यहाँको सिभिक ड्युटिजहरूको बारेमा र यहाँको चाहिँ त्यो लेसनहरू लिएर सिटिजनसिप प्रिपेयर गर्ने भन्ने विषयमा ग्रान्टहरू पनि दिइरहेछ।
हजुर।
आफ्नो एरियामा, लोकल एरियामा हेर्नुहोस्, तपाईँले चाहिँ यो फ्रीमा यस्तो खालको सर्भिसहरू पनि प्रोभाइड गर्ने धेरै अब नेपालीहरूकै लागि भनेर त छैन होला, तर के भने अब इमिग्रेन्ट कम्युनिटीको लागि भन्दाखेरि चाहिँ स्पेनिसहरू पनि पर्छन्, चाइनिजहरू पर्छन्, अरू अरू कन्ट्रीका पर्छन्, त्यस्तो खालको चाहिँ प्रोग्रामहरू तपाईँको एरियामा पनि होला, हेर्नुहोस्।
हजुर। भनेपछि बेसिक कुराहरू चाहिँ उसले सिकाउँछ, जसबाट तपाईँहरूले चाहिँ आफ्नो सिटिजन हुनुको लागि चाहिँ सक्षम हुन सक्नुहुन्छ, होइन त? हजुर। दर्शकवृन्द, हामी कार्यक्रम ल एन्ड लयरमा छौँ र कार्यक्रम ल एन्ड लयरमा हामीले अमेरिकन कानुन सम्बन्धी विभिन्न खालका कुराकानी र नयाँ नयाँ अपडेट पनि तपाईँलाई दिँदै आएका छौँ। र आजको कार्यक्रम ल एन्ड लयरमा हामीले तपाईँलाई विभिन्न खालका जानकारी अनि तपाईँले पठाउनुभएका जिज्ञासाहरूको समाधान गर्ने प्रयास गरेका छौँ। आशा छ तपाईँले आफ्नो प्रश्नको जवाब सही तरिकाले पाउनुभएको छ र तपाईँको जिज्ञासा समाधान भएको छ। यदि तपाईँलाई कुनै पनि खालका जिज्ञासा लागेका छन् र अमेरिकन कानुन सम्बन्धी जान्न चाहनुहुन्छ भने whitehimal.tv@gmail.com तपाईँले आफ्नो प्रश्न पठाउन सक्नुहुन्छ र तपाईँको प्रश्नको हामी यही कार्यक्रममा समाधान गर्नेछौँ हाम्रा वरिष्ठ अधिवक्ता खगेन्द्र जीसीज्यू मार्फत। र तपाईँले अमेरिकन कानुन सम्बन्धी आफ्नो समस्याको समाधान हाम्रा वरिष्ठ अधिवक्ताबाट लिन चाहनुहुन्छ भने 212-947-1079 न्युयोर्कको अफिस समयअनुसार गर्नुहोला। र आजको कार्यक्रम यहीँ पुरा हुन्छ र कार्यक्रम हेरिदिएकोमा तपाईँ सबैलाई धन्यवाद भन्दै व्हाइट हिमाल टेलिभिजन हेर्दै गर्नुहोस् र आजको लागि कार्यक्रम यहीँ पुरा हुन्छ। नमस्कार।
के तपाईँ व्हाइट हिमाल टेलिभिजनबाट प्रसारित कुनै कार्यक्रमको प्रायोजन तथा विज्ञापन गर्न चाहनुहुन्छ?
तपाईँको लागि व्हाइट हिमाल टेलिभिजनले ल्याएको छ विशेष अफर।
विज्ञापनको लागि सम्पर्क।
व्हाइट हिमाल टेलिभिजन विज्ञापन महाशाखा, फोन नम्बर 646-380-1852, website whitehimal.tv।